भाइ मारा, सुन तस्कर, गैडा तस्कर।
यस्ता हावाको कुरा तिमीले देखाएको छौ? 7-8 अर्ब दुर्गा प्रसाईले हिनामिना गरेर तिमीले देखाएको छौ? के आरोप? यहाँ के कुरा
हेर्नुहोस् त राजाले कस्तो गद्दारी काम गरेछन्।
के गद्दारी काम गर्यो? फिल्म बना कसले हेर्ने? चल्नु परेन, यहाँ विदेश फिल्म मात्र चल्छ। कुनै कुनै 100वटा फिल्ममा 2-4वटा फिल्म चल्ने हो। मूर्ति चोर्ने, ऊ भाइ मारेर भने तिमीले राजालाई गएर सोध्न सक्छौ यो कुरा?
त्यही आरोप लगाइरहेछन्, त्यही आरोप छ।
आरोप
भाइ मारा, सुन तस्कर, गैडा तस्कर,
यस्ता हावाको कुरा तिमीले देखाएको छौ? 7-8 अर्ब दुर्गा प्रसाईले हिनामिना गरेर तिमीले देखाएको छौ?
आरोप त्यही छ।
होइन, तिमीले मलाई यो
मेडिकल माफिया भन्छ उहाँलाई,
तिमीले देखाएको छौ?
त्यही आरोप लगाइरहेछन्,
तिमीले यही प्रश्न दुर्गा प्रसाईलाई गएर सोध्न सक्छौ? अनि तिमीले राजालाई पनि के भन्यो? मूर्ति चोर्ने, ऊ भाइ मारेर भने तिमीले राजालाई गएर सोध्न सक्छौ यो कुरा?
त्यही आरोप लगाइरहेछन्, त्यही आरोप छ।
आरोप।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ नायक जयकिशन बस्नेत हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। जयजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते, सबलाई नमस्ते।
के छ, आराम हुनुहुन्छ?
म एकदमै ठिक छु।
कसरी दिनचर्याहरू बितेको छ यहाँको पछिल्लो समय?
मेरो आजकलको दिनचर्या चाहिँ अलिकति स्पेसलै छ होइन।
हजुर।
यही अब आउने चैत्र 29 गतेबाट होइन, मेरो एकजना पुरानो साथी कृष्ण चौलागाईजीको पिताम्बर भन्ने फिल्म अल नेपाल मात्र नभनौँ विश्वव्यापी रूपमा होइन प्रदर्शन हुँदैछ पिताम्बर होइन, चैत्र 29 गतेबाट, जसको निर्देशक हुनुहुन्छ कृष्ण चौलागाई, निर्माता हुनुहुन्छ हाम्रो विशाल चौलागाई होइन।
हजुर।
र यो पिताम्बरमा चाहिँ होइन मैले धेरै इन्टरभ्यूमा भनि पनि सकेको छु होइन, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको आधा फिल्म इन्डस्ट्री छ क्या, जस्तै प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई, आर्यन सिगदेल, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, दिव्या रायमाझी, सुरक्षा पन्त, को छ सुपुष्पा भट्ट होइन। म कहीँ हरेक दिन यो बारेमा इन्टरभ्यू दिइरहेको हुन्छु होइन, तर पनि म आफै नाम बिर्सिन्छु क्या।
ठिक छ जयजी, नुनको सोझो गर्नै पर्यो होइन?
त्यही भएर हजुर नुनको सोझो मतलब
नुनको सोझो गर्नै पर्यो, गर्नै पर्यो।
नुनको सोझो मैले पिताम्बरबाट के ल्याएको नुनको सोझो गर्नु हुन त एक हिसाबले नुनको सोझो हो। म फिल्म लाइनबाटै चलिरहेको छु होइन, म फिल्म लाइनलाई माया गर्छु, नेपाली फिल्म इन्डस्ट्रीलाई। म जुनसुकै फिल्म आउँदा पनि आफूले गर्ने सहयोग गरिदिन्छु।
ठिक छ जयजी, यो विषयमा विशेष रूपमा चाहिँ छुट्टै एउटा इन्टरभ्यू पनि गरौँला होइन। अहिले पछिल्लो समय नेपाली राजनीतिमा उथल पुथल भइरहेछ, उतार चढाव दिनदिनै भइरहेछ। अब त झन् यहाँ व्यवस्था नै परिवर्तन हुने अवस्थामा पुगिसकेको छ। जुन पूर्व राजा ज्ञानेन्द्र जुन पोखराबाट काठमाडौँ आउँदै गर्दा र जुन एयरपोर्टबाट निर्मल निवाससम्म पुर्याउँदै गर्दा ती भिडलाई कसरी हेर्नुहुन्छ?
त्यसलाई भिड भन्नुहुन्न, त्यो जनताको ओहिरो मानव सागर भन्छु म चाहिँ। मैले पहिला पनि धेरैचोटि भनेको छु नि, त्यहाँ लाखौँ मान्छेको उपस्थिति थियो र विश्वमा कुनै पनि मान्छेलाई गरिएको स्वागत यो पहिलो यति ठुलो थियो होला क्या, यति ग्रान्ड, यति ठुलो स्वागत कुनै पनि मान्छेलाई अहिले कुनै पनि संसारको कुनै पनि देशमा भएको थिएन होला। राजा ज्ञानेन्द्र आउँदाखेरि होइन जुन स्वागत नेपाली जनताहरूले गरे, भन्न त मान्छेले होइन यति हजार उति हजार भन्छ होइन, म पनि त्यहाँ थिएँ होइन, त्यहाँ चाहिँ लाखौँ थियो, लाखौँ थियो, लाखौँ थियो।
हजुर, कति थियो त? हावा कुरा गर्ने कहाँ लाखौँ थिए?
म आफै थिएँ।
एउटा एकजना मान्छेले ड्रोनबाट गने अरे 12-13 हजार कति थियो अरे,
त्यो द्रोणमाला गर्ने को हो? त्यसले द्रोणमाला गनाइ दिएको त मलाई मेरो अगाडि आएर
भनिसक्यो, गनिसक्यो अरे।
भन्न पाउँछ। यहाँ पागलहरूको कमी छैन यो देशमा।
गाडीभित्रका चाहिँ नगने अरे, बाहिरका सबैका टाउको गने अरे।
त्यस्ता पागलपन्थी कुरामा म जाँदिनँ होइन।
होइन, पागल ऊ कि तपाईँ? पागल ऊ भयो कि तपाईँ भयो?
म कसरी पागल भन्ने? त्यो भन्ने मान्छे पागल भन्ने।
अनि तपाईँले 1 लाख भनिदिने त नि, तपाईँले चाहिँ लाखौँ भनिदिने।
मैले लाखौँ मात्र भने मैले 25 देखि 30 लाख भनेको छु पहिलाको इन्टरभ्यूमा।
हावा कुरा नगर्नु। 25
एयरपोर्टमा मात्रै 5 लाखभन्दा बढी थियो मान्छे। त्यो कुन चाहिँ तरिकाको ड्रोन हो मैले थाहा पाइनँ होइन, त्यो कुन चाहिँ ठाउँमा गएर ड्रोन उडाएर गर्ने त्यो पनि थाहा छैन। यो दिनलाई रात, रातलाई दिन पारेको चाहिँ मलाई चाहिँ मन पर्दैन, किनभने त्यहाँ लाखौँ मान्छेको उपस्थिति थियो। त्यसलाई भिड भनेर ऊ भनेर होइन त्यत्रो जनताहरूको अपमान गर्न कसैले पनि पाउँदैन। त्यो जसले भन्यो त्यो मान्छे पागल हो र त्यो पागलपन्थी गफ हो भन्छु म।
पागल पनि थियो होइन, गएको होइन,
तिमीहरू गएको थियो कि थिएन त्यो दिन एयरपोर्टमा?
गएको थियो,
त्यहाँ अनि त्यहाँ त्यो ड्रोनले खै 14,000 कि 15,000 गनेर पत्याउँछ कसैले?
गन्यो भने अब त्यही भन्छ, त्यही भन्छ त्यसले।
जसले थियो भने त्यो पत्याउने हामी नेपाली कस्तो के होइन, त्यो पत्याउनु पर्ने चिजमा पत्याउँदैनौँ।
अब के त पूर्व राजाको त्यो क्रेज देखेर अब राजा नै सत्तामा ल्याउँछु भन्ने सपना देख्दै हिँड्ने त दिउँसै र।
भ्रष्टाचारीहरू पकड, भ्रष्टाचारी नेताहरूले यत्रो भ्रष्टाचार गरिरहेछ त्यो चाहिँ हामी देख्दैनौँ। करमाथि कर, करमाथि कर लगाइरहेछन् त्यो देख्दैनौँ। लाखौँ युवाहरूलाई देशबाट रोजगारी नदिएर विदेशतिर लखटिरहेछन् त्यो देख्दैनौँ। अनि त्यहाँ ड्रोनबाट राजालाई स्वागत गर्न मान्छे चाहिँ देख्छ।
होइन, यी नेताहरूले कसरी लगटे, युवाहरूलाई विदेश कसरी लगटे, कहाँ लगटे?
रोजगारी नदेखी लखटेन। रोजगारी भए कुन चाहिँ मान्छेलाई एउटा सोख हुन्छ कि होइन, आफ्नो घर परिवार, आफ्नो छर छिमेक, आफ्नो गाउँ सहर देश छोडेर हिँड्नलाई देशमा रोजगारी दियोस् न।
होइन, सकेसम्म त रोजगारीमै छन् नि नेपाली जनताहरू, किन छैनन्?
को छ? मै छैन। सयौँ फिल्म खेलिसकेका मान्छे मै छैन। यहाँ भोग्रो फुलाएर बस्न पर्ने फिल्म बना कसले हेर्ने, चल्नु परेन।
अनि फिल्म बनाउनु पर्छ नि त तपाईँले पनि।
यहाँ विदेशी फिल्म मात्र चल्छ, कुनै कुनै 100वटा फिल्ममा 2-4वटा फिल्म चल्ने हो। त्यही भएर त यही पिताम्बर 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 भनिरहेको छु त। कृष्ण चौलागाई र विशाल चौलागाईले करोडौँ लगानी गर्नुभएको छ पिताम्बरमा। चैत्र 29 गते हेरिदिनुहोस् भनेर हात जोड्दैछु म।
अनि के त अब राजा आएपछि पिताम्बर फिल्म सम्बन्धी सब कायापलट हुन्छ?
हुन्छ, राजाको बेलामा पहिला पहिला 25 हप्ता 50 हप्ता नेपाली फिल्म चल्थ्यो, अहिले चल्छ?
कसरी हुन्छ? कहाँ हुन्छ? आधार के छ? कहाँ हुन्छ? कहिले हुन्छ त?
यो फिल्म हेर्ने मान्छे छैन, फिल्म हेर्ने मान्छे छैन।
चलिरहेको छन् चल्ने फिल्महरू, होइन चल्ने फिल्म चलेका छैनन्।
यो अहिले त होइन, अहिले यो सारङ्गी एउटा चलाएको थियो होइन, सारङ्गी पछि जति पनि फिल्म छ नि त्यसो सरसर्ती हेर्दा हेर्दा होइन सबै फिल्म चलिरहेको छ। हरेक निर्माताले
होइन, दर्शकले कस्तो चाहेको छन् भन्ने कुरा त्योतिर ध्यान नदिएर नि आफै मन परेको बनाएर चाहिँ चल्छ त?
आफ्नो मान्छे हलमा लाने अनि भिडियो खिच्ने, त्यसपछि भिडियो देखाएर होइन हाम्रो फिल्म हिट गर्ने, त्यो चलिरहेको छ।
अनि जनतालाई भरम छर्ने त
त्यही भएर राम्रो फिल्म चल्नुपर्छ भन्ने मेरो मान्यता हो।
हो। त्यसरी नै यो राजाको क्रेजमा पनि तपाईँहरूले भ्रम छर्नुभयो क्या, लाखौँ मान्छे छन् भनेर हावा हावा गफ गर्नुभयो तपाईँले।
जसै त्यही भएर राजाको हावाको गफको कुरा होइन, राजा एयरपोर्टमा आउँदाखेरि उहाँलाई स्वागत गर्ने मान्छे लाखौँ थियो र कोही मान्छेले त्यो ड्रोनले गर्ने भन्ने मान्छे होइन, मेरो अगाडि ल्याएर राख न ल, हामी दुईजना डिबेट गरौँ।
के गर्नुहुन्छ?
उहाँले कसरी उसको त्यो मान्छेको ड्रोन कुन टाइपको रहेछ, त्यो ड्रोन हेर्न मन लागिरहेको छ कि मलाई।
ड्रोन हेर्न मन लाग्यो होइन?
त्यो ड्रोनलाई होइन भुइँमा बजारेर खुट्टाले होइन कचा कुचुक होइन कुल्चिन मन लागिरहेको छ मलाई। मान्छेलाई भ्रम छर्ने एउटा कुरो होइन, म चाहे राजावादी हो चाहे गणतन्त्रवादी हो, सबै नेपाली हो क्या।
अब के त तपाईँले? हजुर हजुर
नेपाली नेपाली मिल्नुपर्छ, चाहे राजावादी हो चाहे गणतन्त्रवादी होस्।
हो
देशमा कसैले भ्रष्टाचार गर्छ भने होइन त्यसको विरोध गर्नुपर्छ होइन।
हो।
तर नचाहिँदो कुरामा होइन राजालाई स्वागत गर्न लाखौँ मान्छे आइरहेछ, 10-12 हजार थियो, 14,000 थियो, 15,000 थियो, यो नआउनु। र गणतन्त्रवादी नेताहरूमा पनि होइन सबै नेता खराब छ भनेर नभनौँ, राम्रा नेताहरू पनि छन्, मलाई थाहा छ।
अब के त अब के त राजा नै, जयजी अब राजा नै आउँछ नि त।
एउटा कुरो होइन, जुनसुकै आओस्, राजा आओस्, राष्ट्रपति आओस्, मलाई बाल मतलब छैन।
होइन, हामी गणतन्त्र लोकतन्त्रमा छौँ, सङ्घीयतामा छौँ, हामी अगाडि बढेको त्यही पुरानो बुटो राजा खोज्न जाने।
मलाई होइन देश राम्रो हुनु पर्यो, देश राम्रो हुनु पर्यो, देशमा कम्तीमा शिक्षा, स्वास्थ्य, रोजगार हुनु पर्यो भन्ने मेरो माग हो। तर यो चाहिँ छैन
राजा आएपछि के चाहिँ ग्यारेन्टी छ त?
होला कि भन्ने मान्छेहरूलाई पर्यो, त्यही भएर त त्यत्रो लाखौँको भिड आयो त।
अनि 65 63मा आन्दोलन गर्न जानु भएन तपाईँ?
65-63मा राजालाई म गएको हो, तर
जानुभयो किन तपाईँ आन्दोलन गर्न? अनि किन गएको त? ढुङ्गा खानुभयो कि नै?
मैले पहिला पनि भनेको छु होइन, त्यो बेलामा राजाले यो संसद नै विघटन गरिदिनु भयो, मोबाइलहरू पनि बन्द गरिदिनु भयो, लाइन काटिदिनु भयो, त्यसपछि जनताहरू ताते।
ताते
तर 62-63को आन्दोलन पनि होइन राजा फाल्ने आन्दोलन थिएन, यो धर्मको बारेमा आन्दोलन थिएन, यो संसद फेरि पुनर्स्थापना हुनु पर्यो भनेर आन्दोलन थियो।
के सम्बन्धी थियो?
तर पछि यिनीहरूले गणतन्त्र नि ल्याए, यो धर्मनिरपेक्ष नि बनाए, सङ्घीयतामा लगे। अहिले सङ्घीयता, अब सङ्घीयता राम्रो छ भन्ने नेपाली जनता को छ? त्यो खालि छोले झाम्पे मात्रै हो क्या। सङ्घीयताले गर्दाखेरि हामी अहिले नेपालमा एउटा बच्चा जन्मिन साथ लाखौँको ऋणमा डुबिरहेछन्। अझ पनि सङ्घीयता भन्ने हामी अब
होइन, ऋण त ऊ राजाको पालामा पनि थियो नि।
थियो होला, तर अहिले जस्तो 28 खरब 30 खरब त ऋण थिएन नि त। अहिले जस्तो जन्मिन साथ लाख रुपियाँ त बढिन्थ्यो नि त।
होइन, समय परिस्थिति अनुसार, होइन समय परिस्थिति अनुसार बढी भयो
समय बढी नै घट्नुपर्ने हो नि त। मान्छे विकासमा चढ्दै जान्छन्, हाम्रो देशै घट्दै आउने त।
अनि विकास पनि त भएको छ नि, तपाईँ आँखा देख्नुहुन्न क्या हो?
जस्तै म सयौँ फिल्म खेलेको मान्छे, अब म गर्ने के त? अब कसैलाई के छ यहाँ मतलब छ कसैलाई? मेरो घरमा 5जना छौँ, हामी 5जना बेरोजगार छौँ। यहाँ मिडियामा आएर
बेरोजगारी सिर्जना गर्नु पर्यो तपाईँहरू जस्ता व्यक्तिहरूले।
कसले चाहिँ सिर्जना, सरकारले गर्ने कि मैले गर्ने? के आलु पाडे कुरा हेरे मैले गर्ने हो रोजगारी सिर्जना?
होइन, आफूले पनि गर्नु पर्यो, सरकारले पनि गर्नु पर्यो।
एउटा यो अहिलेको नेताहरूको कुरा गरौँ, नेताहरूको मैले एकछिन है, ओए बढी नबोल्न, यहाँ सुन मेरो कुरा है, पहिला मेरो कुरा सुन, पहिला एकछिन।
सरकारले अनुदानको रूपमा चाहिँ सहयोग गर्नु पर्यो। तपाईँ आफूले पनि जाग्नु पर्यो नि। सधैँ सरकारको चाहिँ मुख ताकेर बस्ने, सरकारलाई चाहिँ आ गरेर हालिदिन्छ कि भन्ने पर्खिने।
मैले सरकारलाई पनि दोष लगाएको छैन, मैले राजालाई पनि दोष लगाएको छैन। मैले के भनिरहेको छु भने यो व्यवस्था गलत हो अथवा व्यवस्था सही होला, तर यो व्यवस्था चलाउने मान्छेहरू गलत हो। जस्तै अहिले मेरो थानकोटमा एउटा घर,
अनि तपाईँहरूले राजा खोजे कि राजतन्त्र त?
मैले एउटा कुशासन हटाएर सुशासन आओस् भन्ने खोजेँ।
ए, राजा आएपछि सुशासन आउँछ।
मैले यो पनि भनेको छैन राजा आएर सुशासन हुन्छ भन्ने भनेको छैन, जो आए पनि सुशासन हुनु पर्यो भनेको छु। शिक्षा, स्वास्थ्य, रोजगार चाहिँ हामीलाई कम्तीमा नेपाली जनतालाई यति ग्यारेन्टी गर्नु पर्यो मैले भने यति हो। जस्तै एउटा उदाहरण दिन्छु, मेरो घरमा होइन 5-6 महिनादेखि एउटा मेरो घर बनिरहेको छ होइन, मेरो घरमा पानीको लाइन काटिएको छ अहिले पनि। यो कसैले यो मतलब छ यो कुरो? मैले जय किसानलाई देखाउनको लागि होइन यसलाई यो हिरो बन्ने हाम्रो अगाडि यो हिरो भनेर होइन जब मैले घर बनाउन सुरु गरेँ एउटा, त्यो मेरो पानी काट्यो, मैले अहिले पानी किनेर मैले घर बनाइरहेको छु। त्यो पानी काट्ने कुरा यो झोले झाँक्रीहरू होइन, मैले जय किसानलाई देखाउनको लागि होइन, त्यहाँ हजारौँ मान्छेलाई होइन काका कुल बनाएर राखिएको छ।
झोली झाम्रेहरू हो।
यो म चन्द्रगिरी नगरपालिका थानकोटको कुरा गर्दैछु। फोन गऱ्यो भने खानेपानीमा फोन गऱ्यो भने होइन, अनेकौँ तिमीहरूलाई भिडियो चाहिन्छ भने मैले भिडियो रेकर्ड गरेर राखेको छु, हाल दम छ भने। छोटे राजाहरू क्या, छोटे राजाहरूले पानी बन्द गरिदिइरहेछ। मेरो छोरोले फोन गर्दो रहेछ, मेरो छोरीले फोन गर्दो रहेछ, मेरो बुढीले फोन गर्दो रहेछ होइन।
अहिले छोड्या
खानेपानी संस्थानका मान्छेहरू छोटे राजाहरू थर्काउँछन्, आएन त आएन, हामीले अन्त पठाएको छौँ, माता तीर्थमा पठाएको छौँ भनेर जवाफ आउँछ। यही हो सुशासन।
दिँदैनन् पानी, दिएनन् पानी खानु दिँदैन।
यहाँ छैन, मैले भन्दैछु त 6 महिनादेखि होइन पानी किनेर बोकाएर मैले घर बनाइरहेको छु। रोजगारीको कुरा छोडिदिउँ, शिक्षा स्वास्थ्य केही पनि छैन क्या यो देशमा। अनि मान्छे राजाको स्वादमा जाँदैन, अनि राजा आओ देश बचाऊ भन्दैन।
होइन, राजा त त्यो अस्तु बनाएर खोलामा बगाइसकेको फेरि आएर तर्साउँदैमा फेरि आउँछ।
कसले बगायो?
गणतन्त्रका नेताहरूले बगाइसके, खोलामा बगाइसके।
त्यो गणतन्त्र र तिमी चाहिँ मैले पहिला पनि भनेको थिएँ क्या तिमीलाई होइन, तिमीहरू त नरपिचासै हो क्या, खालि त्यो के अरे पिचास रे मरान घाट रे त्यो कुराहरू छ यार। पहिला के धामी झाँक्री थियो क्या?
होइन, भूत प्रेत बन्यो, भूत प्रेत बनिसक्यो, तर्साउन आयो।
कसरी भूत प्रेत भयो? भूत प्रेत त यो भ्रष्टाचारी नेताहरूलाई बनाउनु पर्ने हो। यस्तै चिजले गर्दा हाम्रो देश बिग्रियो हो क्या। भ्रष्टाचारी नेताहरूको साथ दिने अनि राम्रा मान्छेहरूलाई विरोध गर्ने।
होइन, कसले साथ दियो, कसले विरोध गर्यो, अनि किन गरे त?
नेपालमा त्यो भइरहेछ। नेपालमा हरेक चिजमा राम्रो गर्नेलाई जहिले पनि नराम्रै भनिन्छ र नराम्रो गर्नेलाई काँधमा चढाएर भुइँ चढाएर जय जयकार गाइन्छ के। मैले यहाँ राजा आओस् पनि भने होइन, म गणतन्त्र ठिक पनि भनेको छैन होइन। जोसुकै आओस्, हामी नेपाली जनताले घरतीमा नै शिक्षा स्वास्थ्य रोजगार पाउनु पर्यो।
हेर्नुहोस् त, हेर्नुहोस् त,
कतिजना बिरामी अवस्थालाई सर्वसाधारण सरकारी हस्पिटलमा उपचार गर्न पाउँदैन यार। के कुरा
हेर्नुहोस् त, राजाले कस्तो गद्दारी काम गरेछन्।
के गद्दारी काम गर्यो?
भाइ मारा, सुन तस्कर, गैडा तस्कर,
यस्ता हावाको कुरा नगर। तिमीले देखाएको छौ?
पूर्व प्रधानमन्त्री प्रचण्डजीले भन्नु भएन,
उहाँले देखाएको छ?
देख्नु भएर त भन्नुभयो होला नि।
ल मैले ल उहाँले देखायो भने
यिनलाई त जेल समातेर छानबिन गरेर जेलमा कोच्नुपर्छ भनिसके।
यो भन्नलाई नेपालमा जे पनि भन्न पाइन्छ हेर होइन। म प्रचण्डजीको बारेमा के बोल्दैन, किनभने प्रचण्डजी मेरो फेभरेट नेता हो, म उहाँको फ्यान पनि हो होइन। यो गणतन्त्र आएपछि होइन कुनै प्रधानमन्त्रीले यो देशमा राम्रो काम गरेको छ भने प्रचण्डले गरेको छ, कुनै पार्टीले राम्रो काम गरेको छ भने माओवादीले नै गरेको छ। म एकदम स्पष्ट रूपमा भन्दैछु,
अनि तपाईँको प्रचण्डजी भक्तै हुनुहुँदो रहेछ, अनि भक्तले भनेको कुरा चाहिँ तपाईँलाई विश्वास लाग्दैन?
म अन्धभक्त होइन कसैको पनि। म राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु। र अर्को कुरो होइन, यो मिडियाहरूलाई म के भन्न चाहन्छु भने होइन, यो यस्ता हावादारी प्रश्न होइन, मलाई मात्रै होइन कसैलाई पनि नसोध।
अनि सुन तस्कर नगरे त
किनभने राजावादीहरू भनाउँदाहरू केही आजकल मिल्न थालिरहेछन्, तर मान्छेहरू भर्खर
कहाँ मिले, कहाँ देख्नुभयो, कताबाट देख्नुभयो?
छिनमा मिल्छन् छिनमा, त्यही त भन्दैछु यार, हावामा बोलिरहन्छ यार। राजावादीहरू एकछिन मिल्छन् त्यसपछि बिग्रिन्छ होइन। म के भन्छु, यदि राजा नै चाहिने हो भने कम्तीमा पहिला आफू त मिल, मैले उनीहरूलाई भन्दैछु यो कुरो। जस्तै हिजो मैले दुर्गा प्रसाई लगायत त्यहाँ राप्रपाका नेताहरू धेरै मान्छेहरू मिलेको देखेँ, मलाई त्यहाँ खुसी लाग्यो, यसरी नै मिलेर जानुपर्छ।
खुसी लाग्यो। एक घन्टापछि कस्तो देख्नु भएन?
तर
पहिला मिलेको देख्नुभयो, एक घन्टापछि त अर्कै थियो त, ताल
के थियो फेरि बिग्रिस्यो,
बिग्रिसक्यो, छुटिसक्यो।
त्यो चाहिँ मलाई थाहा छैन होइन। जस्तै हाम्रो मिडियाहरू पनि त्यस्तै छ क्या। दुर्गा प्रसाई अस्ति झापाबाट काठमाडौँ आउनुभयो, त्यहाँ मिडियाले गएर के सोध्छ थाहा छ?
के भन्छ?
त्यो 25 गतेको जुन राजालाई स्वागत भयो नि, त्यसपछिमा सिधै दुर्गा प्रसाई अलिकति आवेशमा आउनुहुन्छ। म फेरि दुर्गा प्रसाईको फ्यान हो है, उहाँलाई के सोध्थ्यो?
होइन, तपाईँ पनि जता पनि मिले दुई दही चिउरे कुरा गर्ने कहाँ कसले सिकायो?
पहना पहना अब मुखै छोडेर म भन्न मन लागेको होइन, तिमीले मलाई सुरुदेखि मलाई रिस उठाइरहेको छौ होइन। तिमीले यहाँ के के झट्टी खालो बेकार, अलि सम्हालेर बस होइन। छाती र ढाडमा अलिकति पिर्का कसरी हुन्छ होइन, तिमीले मलाई अलिकति पारा तताउँदैछौ, ल भइहाल्यो, म आफै कुल गरिरहेको छु।
हेर्नुहोस् त, कहिले राजा चाहियो भनेको छ, कहिले प्रचण्ड चाहियो भनेको छ, कहिले प्रसाई चाहियो भनेको छ।
एकछिन म पहिला कुरा हुन देऊ। एयरपोर्टमा दुर्गा प्रसादलाई के सोधिन्छ? दुर्गाजी तपाईँ यस्तो उस्तो उसलाई उचालेर होइन, तर राप्रपाले त यो सब आन्दोलनमा त दुर्गा प्रसाईको हातै छैन, सबै हामीले गरे भनेर सोध्थ्यो। जबकि राप्रपाको कुनै पनि नेताले त्यस्तो भनेको मैले कुनै पनि मिडियामा सुनेको थिएन। त्यो मिडिया केही युट्युबर नै होइन, तिनीहरूलाई होइन, तिमीहरूलाई युट्युबर भन्ने मैले होइन, तर ती मान्छे सोध्ने मान्छेहरू युट्युबीहरू हुन् क्या, पत्रकार होइन पत्रकारहरू हुन्। दुर्गा प्रसादलाई उचाल्न खोज्ने के पहिला 25 गते
अहिले त जुन राप्रपालाई अब नागार्जुन पुर्याउनतिर लागिसके राजावादीहरूले,
म तिमीहरूले भनेको कुरा सुन्दिनँ। राजावादीहरूले
होइन पुर्याउन लागिसके रे, तर्सिसके।
म युट्युबर यो युट्युबरको कुरा सुन्नुला, युट्युबरको कुरा सुन्दिनँ, पत्रकारको कुरा सुन्नुला, पत्रकारको कुरा सुन्दिनँ होइन। र म राजावादीहरू मिल्न सक्छ भने मिल, राजा चाहिन्छ भने मिल भाइ हो, नभए होइन तिम्रो आफू आफै भाइरल हुनलाई होइन जनतालाई दुःख दिने काम नगर भन्न चाहन्छु म। 25 गते त्यत्रो मान्छे लाखौँले साथ दियो, 26 गते यिनीहरू फुटिसकेको थियो। तर अहिले आएर होइन,
हेर्नुहोस् त, 25 गते मजाले बेलुन जस्तै ठुलो भनेर फुक्यो होइन, अनि 26 गते प्याट्टै फुटेछ।
अनि त्यहाँ गएर त्यो बेलुनमा एउटा सियो त्यो पाटै फुट्यो।
कसले तपाईँले जानुभएको थियो खोज्न?
किन मलाई यो पेलिरहेको छ यो मान्छेले?
प्याट्टै फुट्यो त भोलिपल्ट।
म कौन सा नेताहरू मैले त फुटाउनु कुरा, म यही नेताहरूको तिमीहरू जस्तै युट्युबको कुरा गर्दैछु। जसरी अहिले मलाई उचाल्न खोजिरहेको छौ नि तिमीहरूले, दुर्गा प्रसाईलाई पनि त्यसरी उचालिदिन्छौ। दुर्गा प्रसाई बेला बेलामा फर्किने कारण त्यो हो क्या, किनभने दुर्गा प्रसाई एउटा यस्तो व्यक्ति हो होइन, उसले साँच्चीकै मनबाटै राजा ल्याउँछु भनेर हिँडिरहेको छ क्या, तर उसलाई उचालिदिन्छन् क्या केही युट्युबीहरू गएर तिमी जस्तै।
होइन, हामीले दुर्गा प्रसादलाई उचालेको छैनौँ। कस्तो हो त्यो? होइन, 7-8 अर्ब हिनामिना गर्ने दुर्गा प्रसाई।
के अरे
तपाईँले के भन्नुभयो अरे अहिले?
7-8 अर्ब दुर्गा प्रसाईले हिनामिना गरेर तिमीले देखाएको छौ होइन?
आरोप त्यही छ, मेडिकल माफिया भन्छ उहाँलाई,
तिमीले मलाई यो तिमीले देखाएको छौ?
त्यही आरोप लगाइरहेछन्,
तिमीले यही प्रश्न दुर्गा प्रसाईलाई गएर सोध्न सक्छौ? अहिले तिमीले राजालाई पनि के भन्यो, मूर्ति चोर्ने ऊ भाइ मारेर भने तिमीले राजालाई गएर सोध्न सक्छौ यो कुरा?
त्यही आरोप लगाइरहेछन्, त्यही आरोप छ।
आरोप होइन, आरोप
ओ त्यसो नगर्नु, होइन, त्यसो गर्नु भएन।
के आरोप?